नमस्कार सबैजनालाई। हामीले योभन्दा अघिल्लो क्लासमा चाहिँ हामीले बाइनोमियल डिस्ट्रिब्युसनको थ्योरी टाइप क्वेसन गरेका थियौँ भने आज हामी यो बाइनोमियल डिस्ट्रिब्युसनको च्याप्टर पुरै क्लोज गर्छौँ है। भोलिबाट चाहिँ हामी पोइजन डिस्ट्रिब्युसनको बारेमा चाहिँ कुरा गर्नेछौँ। एउटा क्वेसन यहाँ हेर्नु होला। A binomial distribution random variable x satisfy the relation 6p x equal to 3 equal to p x equal to 2 when n equal to 5, find the value of parameter p। भनेपछि क्वेसन के छ भने नि 6p equal to 6p x equal to 3 र p x equal to 2 बराबर हुँदाखेरि चाहिँ तपाईँको n 5 छ भने हामीले p find out गर्नु पर्यो। हामीले चाहिँ यो क्वेसन चाहिँ अहिलेसम्म जम्मा एकचोटि आएको छ। यो तपाईँको 2015मा एकचोटि हाम्रो क्वेसन आएको थियो। यस टाइप क्वेसनहरू चाहिँ आएको छैन अहिलेसम्म एक्जाममा, र आयो भने पनि एकदम सजिलो छ। यो क्वेसन आयो भने त तपाईँले एकदम लक्की हेर्नुहोस्, यति सजिलो क्वेसन छ हेर्नुहोस्, तपाईँहरूले इजिली तपाईँ मिलाउन सक्नुहुन्छ है त। यसको हामी सोल्युसन गरौँ। यहाँ एकदम सजिलो छ हेर्नुहोस्, अलिकति ध्यान चाहिँ दिनुपर्छ है। के छ भने यहाँ 6p अनि त्यसपछि x equal to 3 equal to तल गरौँ यहाँ 6p x equal to 3 equal to p x equal to 2। हामीले कन्डिसन यो दिएको छ होइन त, मैले सिम्पल क्वेसन आएको मात्रै हो यहाँ चाहिँ। अब यसलाई तपाईँको यसलाई बाइनोमियल डिस्ट्रिब्युसनमा यसको के हुन्छ फर्मुला हालिदिनुहोस् यहाँ 6, अब पी भनेपछि पी त हुँदैन, अब के हुन्छ अब एनसिआर पीको पावर are क्यूको power n minus r equal to r नहाल्दा मेरो 3 नै हालिदिउँ। यस्तोहरू एकचोटि यसलाई मेटिदिन्छु म, ल सर सुरुबाट गरौँ है त। 6 इन्टु एनसिआर पीको पावर are क्यूको पावर n minus are, यो त थाहा छ हामीलाई। फेरि यहाँ पनि एनसिआर पीको पावर are क्यूको पावर n minus are, फेरि जान्ने भएर काटिदिनु होला नि, यो एन यो र यो काटिदिनु होला नि, फेरि काट्न पाइँदैन नि फेरि है त। ठिक छ है त। अब भ्यालु पुट गर्नुहोस्, 6 इन्टु एन कति हो, एन त हामीलाई 5 दिइरहेको छ है, एन हामीलाई 5 दिइरहेको छ भनेपछि एन त हामीलाई 5 दिइरहेको छ, 5 सी आर कति हो, आर त तपाईँको 3 हो, 3 इन्टु पी थाहा छैन हामीलाई, आर कति हो त, आर भनेको 3 इन्टु क्यू कति हो थाहा छैन, क्यू अनि कति हुन्छ तपाईँको यहाँ 4 माइनस 3, 4 होइन 5 है, 5 माइनस 3 किनभने 5 यहाँ छ, एन भनेको 5 हो, इक्वल टु एन भनेको 5 सी कस्तो 2 छ, 2 इन्टु पी थाहा छैन, आर कति छ, आर भनेको तपाईँको 2 इन्टु क्यू अनि कति 5 माइनस 2, यही हो त होइन र। अब कति हुन्छ 6 इन्टु यो 5 सी 3 भनेको कति हुन्छ त, हेर्नु होला एकचोटि, 5 सिफ्ट सी अनि 3 कति हुन्छ, यो तपाईँको 10 आउँछ। 6 इन्टु 10 इन्टु पीको पावर 3 इन्टु क्यूको पावर कति 2 इक्वल टु अब 5 सी 2 तपाईँको 10 नै आयो, 10 इन्टु पीको पावर 2 क्यूको पावर 3। ठिक छ, यहाँसम्म के समस्या छ? छैन। हेर्नुहोस् अब भनेपछि यो 10 र यो 10 काट्न पाइयो हेर्नुहोस्, बुझ्नुभयो नि। अब तपाईँलाई गाह्रो लाग्छ भने 6 इन्टु पी भनेको के हो, पी क्यू भनेको के हो, P into P into P हो कि होइन, पी क्यू भनेको P into P into P हो कि होइन, हो। त्यसो भए क्यू भनेको क्यू इन्टु क्यू हो कि होइन, एकदम सजिलो तरिकाले है। यो पी क्यू भनेको P into P into P हो भने क्यू स्क्वायर भनेको क्यू इन्टु क्यू हो, equal to P into P into Q into Q into Q लेख्न पाइएको पाइएन, पाइयो नि त। पी स्क्वायरको पी इन्टु पी भयो भने क्यू थ्रीको क्युबको क्यू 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 भयो भनेपछि एउटा पी काटियो, एउटा पी काटियो, एउटा पी काटियो, एउटा पी काटियो, भनेपछि एउटा क्यू काट्यो, एउटा क्यू काटियो, एउटा क्यू काटियो, एउटा क्यू काटियो, होइन त कसरी ल काटकुट भयो भनेपछि कति बाँकी छ अब यहाँ 6p इक्वल टु अब क्यू आयो हेर्नुहोस्, 6p equal to Q आयो। हामीलाई के फाइन्ड आउट भनेको छ? हामीलाई पी फाइन्ड आउट गर भनेको छ हामीलाई। भनेपछि हामीले दुवैतिर पी बनाउनु पर्यो। हामीलाई के थाहा छ भने 6p equal to यो क्यू भनेको त 1 माइनस पी हो नि त, हो कि होइन? यो पी भनेको त 1 माइनस पी हो भनेको जहिले पनि के हुन्छ भने जहिले पनि p plus Q equal to त 1 हो। हेर्नुहोस्, भनेपछि पी निकाल्नु पर्यो भने 1 माइनस क्यू गऱ्यो भने त पी आउँछ नि त, हो कि होइन? 1 माइनस पी इक्वल टु मैले क्यू निकालिदिएँ भनेपछि कति हुन्छ? 6p, यो पी अगाडि आयो, प्लस पी इक्वल टु 1 भनेपछि 7p equal to 1, p equal to कति आयो? 1/7। कति सजिलो छ हेर्नुहोस्, के गाह्रो छ त? यस्तो सजिलो मास्टर डिग्रीमा आउने होइन के। हामी त एउटा मास्टर स्टुडेन्ट, मास्टर लेभलको स्टुडेन्टलाई यस्तो नाथे क्वेसन आयो भने त जो पनि पास हुन्छ के। यो त हर्क साम्पाङको जस्तो क्वेसन आयो, त एकदम सजिलो हेर्नुहोस्। यस्ता नाथे यस्ता भुस्ती क्वेसन आयो भने त जो पनि पास, यस्तो क्वेसन चाहिँ आयो भने पास हुन्छ है। एकदम सजिलो हेर्नुहोस्, केही छ त यो त हेर्नुहोस्, यो त मैले 5 कक्षाको भोरालाई सिकाए पनि सिकिन्छ कि, यस्तो सजिलो केही पनि छैन हेर्नुहोस्। ल आउनुहोस् अर्को गरौँ। यो मेटिदिएँ मैले, यो मैले मेटिदिएँ है। अलिकति लङ क्वेसन गरौँ न अब हामी, अलिकति लङ क्वेसन हेरौँ है त। ल ओहो, जम्मा 3 नम्बर रहेछ लङ क्वेसन। ल गरिदिउँ त्यसो भए, एउटा क्वेसन सार्छु तपाईँहरूलाई मैले यहाँ। क्वेसन म तपाईँलाई फोटो हालिदिन्छु त्यहाँ हेर्नु होला है। यो दुईचोटि आएर चाहिँ त ल 2017 मेकअप, यसमा सबै क्वेसन छ जम्मा जम्मा 3 नम्बरको आएको रहेछ। फेरि क्वेसन नम्बर 7 म तपाईँलाई क्वेसन हालिदिनेछु। 2015 मेकअप क्वेसन नम्बर 7 म तपाईँलाई यसको फोटो हालिदिनेछु, एकछिन हेर्नु होला। Out of 800 families of the Kathmandu with 4 children, भनेपछि काठमाडौँ उपत्यकामा 800 जना चाहिँ तपाईँहरूको मान्छे रहेछन्, फ्यामिली 800वटा फ्यामिली रहेछ जसको चाहिँ 4वटा बच्चा रहेछन्। भनेपछि के बुझ्नु पर्यो हामीले भनेपछि त्यसमा जब दुईवटा एन आउँछ नि, ठुलो चाहिँ हामीले ठुलो एमाउन्टलाई चाहिँ अङ्कलाई हामीले एन मान्नु पर्यो, ठुलो एन मान्नु पर्ने हुन्छ। भनेपछि हामीलाई के थाहा भयो भने एन इक्वल टु, यता गरौँ, एन इक्वल टु 800 भयो, ठिक छ। 800 फ्यामिलीमा सबैजनाको चाहिँ 4वटा बच्चा रहेछ भनेपछि स्मल एन इक्वल टु 4। भनेपछि काठमाडौँ उपत्यकामा 800वटा फ्यामिली रहेछ, त्यो 800वटा फ्यामिली मध्ये हरेक फ्यामिलीको 4वटा बच्चा रहेछ, 4वटा बच्चा छ हेर्नुहोस् सबै फ्यामिलीको। अब हामीलाई दिमागमा के थाहा छ भने नि, यो स्मल एन आउने बित्तिकै हामीलाई के थाहा छ भने यो स्मल एन आउने बित्तिकै हामीले के लेख्न सकिन्छ भने r equal to 0 1 2 3 4 लेखिहाल्नु पर्छ है। अनि अब यति भइसक्यो। अब what is the percentage would be expected to have 2 boys and 2 girls, at least 1 boys, no girls and at most 2 girls, assume the equal probability of the boys and girls. अब हेर्नुहोस्, अब हामीलाई के चाहियो? हामीलाई पी चाहियो, अब हामीलाई अनि क्यू चाहियो। यो पी र क्यू भने अब हेर्नुहोस् है, अब हामीलाई पी र क्यू चाहियो हामीलाई चाहिँ। अब पी र क्यू चाहियो भने चाहिँ अब एउटा फ्यामिलीले, एउटा आमाले छोरा र छोरी पाउने सम्भावना कति हुन्छ? 50-50% हुन्छ हो कि होइन? 50% छोरा 50% छोरी पाउन सक्छ। हेर्नुहोस्, भनेपछि प्रोबेबिलिटी के हुन्छ यसमा? हाफ हाफ भयो। क्वाइनमा के हुन्छ? हेड र टेल 50-50%। भनेपछि एउटा आमाले पनि छोरा छोरी पाउने सम्भावना 50% 50% हुन्छ। फेरि तपाईँहरू भन्नु होला तपाईँको थर्ड जेन्डर पनि पाउन सक्छ भन्नु होला, अथवा जिम्लाई पाउन सक्छ भन्नु होला, त्यो एकदम रियर केस हो। तर नर्मलमा हेर्ने हो भने नि एउटा आमाले चाहिँ छोरा वा छोरी भन्छ कि 50-50%, 50% 50% छ भनिसकेपछि पी भयो 0.5 र क्यू भयो 0.5। किनभने हामीले हेर्नु पर्यो आउटकम। पीमा जहिले पनि हामीले के हेर्ने, हामीले आउटकम हेर्ने हो। जब बच्चाको केस आउँछ नि, आउटकम के हुन्छ? कि त छोरा हुन्छ कि त छोरी हुन्छ। भनेपछि हामीले 0.5 छोरा मान्यौँ, 0.5 छोरी मान्यौँ हामीले। भनेपछि के छ भनेपछि अब 2 बोइज, अब हामीले मान्नु पर्यो यो के हो त, यो हामीले यसलाई बोय मान्नु पर्यो, किनभने सुरुमा क्वेसनमा बोय छ, फर्स्टमा केमा आएको छ? फर्स्टमा 2 बोइजमा आएको छ। अब बोइज आउने बित्तिकै हामीले यसलाई आरलाई हामीले बोय मान्नु पर्यो। अब तपाईँ लेख्नुहोस्, तपाईँले यहाँ let random variable x denoted by boys हामीले मानिदियौँ।
भनेपछि let's we know, अब फर्मुला के हुन्छ त? अब we know P x equal to R equal to NCR Q को पावर एन, सरी पी को पावर आर क्यू को पावर एन माइनस ए। हामीलाई फर्मुला थाहा छ हामीलाई। हेर्नुहोस्, भनेपछि कति निकाल्नुहोस्, P x equal to R, N कति छ? एन तपाईँको छ 4, 4 सी आर कति छ? आर थाहा छैन हामीलाई, अहिले निकाल्ने हो। पी कति छ? 0.5 को पावर आर थाहा छैन हामीलाई, अनि 0.5 को पावर 4 माइनस आर। यो कन्डिसनमा जब पी र क्यू को भ्यालु एउटै छ भने हामीले एउटा मात्रै लेख्न पाइन्छ। हामीले पिसिआर इन्टु 0.5, यो आर यो आर काटियो भने कति हुन्छ? यो तपाईँको हुन्छ 4 मात्रै। ठिक छ, हामीले फर्मुला बनायौँ। भनेपछि हामीले यो आरलाई हामीले के मान्यौँ? यसलाई हामीले बोय मान्यौँ है, ठिक छ है, यसलाई हामीले बोय मान्यौँ। अब सुरुमा के मागेको छ भने 2 boys and 2 girls, यहाँ लेख्न मिल्छ? ठिक छ, यहाँ के मागेको छ? 2 boys and 2 girls, 2 boys and 2 girls. अब हेर्नुहोस् है, यो तपाईँको छोरा पाउने सम्भावना हो। एउटा फ्यामिलीले कि त 0 छोरा पाउँछ, कि त 1 बोय पाउन सक्छ, कि 2 बोय पाउन सक्छ, कि 3 बोय पाउन सक्छ, कि 4 बोय पाउन सक्छ। एउटा फ्यामिलीले 800वटा फ्यामिली, तपाईँले फेरि सुन्नु होला, काठमाडौँमा टोटल 800वटा फ्यामिली छ। 800वटा फ्यामिली मध्ये सबै फ्यामिलीसँग हरेकसँग चार चारवटा बच्चा छ। हेर्नुहोस्, त्यो 800वटा फ्यामिलीमा सबैजनासँग चार चारवटा बच्चाहरू छ। अब बच्चा कुन कुन छ थाहा छैन, तर हामीले कन्डिसन के दियौँ भने त्योसँग 0 छोरा हुनसक्छ, अथवा एउटा पनि छोरा हुनसक्छ, अथवा दुईवटा मात्रै छोरा हुनसक्छ, अथवा तिनवटा मात्रै छोरा हुनसक्छ, अथवा चारवटा मात्रै छोरा हुनसक्छ। ठिक छ, भनेपछि यो छोराहरू हो। अब 2 boys and 2 girls भनेपछि यो 2 बोइज, यदि हामीले 2 बोइजको त निकाल्यौँ भने त अटोमेटिक 2 गर्लको आउँछ नि त। एउटा फ्यामिलीमा हरेक फ्यामिलीसँग चारवटा बच्चा छ, चारवटा बच्चाहरूमध्ये दुईवटा छोरा हुनुपर्छ भनेपछि अटोमेटिक बाँकी दुईवटा त छोरी हुनु भयो नि त। अटोमेटिक सुरुमा दुईवटा छोरा, दुईवटा चाहिँ छोरा हुनुपर्ने भयो भनेपछि अटोमेटिक दुईवटा छोरी त हुने भयो नि त। भनेपछि हामीले के निकाल्नु पर्यो? हामीले 2 निकाल्नु पर्यो। भनेपछि पी एक्स इक्वल टु हामीले 2 निकाल्नु पर्यो। हेर्नुहोस्, 2 किन निकाल्नु पर्यो भने हामीलाई दुईवटा बोय चाहिएको छ। दुईवटा बोय हुने बित्तिकै अटोमेटिक के हुन्छ? दुईवटा त गर्ल भइहाल्छ। हेर्नुहोस्, भनेपछि कति भयो तपाईँको? यहाँ तपाईँको 4 C2 into 0.5 को पावर 4। क्यालकुलेटर खै मेरो? भनेपछि कति भयो त? 4 C2 into 0.5 को पावर कति भयो तपाईँको? 4। यो तपाईँको आयो कति? यो तपाईँको आयो 0.375। यो भनेको कति हो? यो भनेको 37.5% भयो कि। यो तपाईँको भयो 37.5%। यसलाई 100ले गुणन गर्यो भने 37.5% आउँछ। अब अर्को हेर्नु होला, P at least 1 boy. अब हेर्नुहोस् है, एटलिस्ट 1 बोय, कम्तीमा एउटा केटा चाहियो रे। यो तपाईँको भनेको छोराको सम्भाव्यता, एउटा कम्तीमा एउटा केटा चाहियो हामीलाई। त्यो चारवटा बच्चाहरूमध्ये कम्तीमा हामीलाई एउटा बच्चा छोरा चाहियो भनेपछि बढीमा कति त? बढीमा जति भए नि हुन्छ, हामीलाई कम्तीमा एउटा छोरा चाहिएको छ, मात्र थोरैमा एउटा छोरा चाहिएको छ भनेपछि बढीमा कति? बढीमा चारवटा। भनेपछि हामीलाई एउटा छोरा भए पनि भयो कम्तीमा, दुईवटा भए पनि भयो, तिनवटा भए पनि भयो, चारवटा भए पनि भयो। भनेपछि हामीलाई चारवटै छोरा भए पनि भयो, तर कम्तीमा हामीलाई एउटा चाहियो, एटलिस्ट हामीलाई 1 चाहियो, कम्तीमा एउटा केटा चाहियो। भनेपछि अब हामीले यो चारवटा, एउटा केटाको चाहियो, दुईवटा केटाको चाहियो, तिनवटा, चारवटा। यो चारवटा निकाल्नुभन्दा बरु यो निकालेर यो घटाइदियो भने त के हुन्छ? यो निकालेर 1मा घटाइदियो भने त यो आउँछ नि अटोमेटिक। यदि जहिले पनि कन्डिसनमा चारवटा हामीले निकाल्नु छ भने नि हामीले अगाडिको निकालेर 1 मा घटाइदिनुहोस्, बुझ्नुभयो? भनेपछि यसमा हामीले 1 माइनस पीको power x equal to 0 गऱ्यो भने त भयो नि त। अनि अथवा यहाँ गरौँ p x 1 minus x equal to तपाईँको 0 गरिदिउँ सिधा, भनेपछि कति भयो त? 1 माइनस 4C0 into 0.5 को पावर 4 गरिदिउँ, बुझ्नुभयो नि? किनभने हामीसँग यो छोरी पाउने सम्भावना कति हुन्छ तपाईँको? 0 हुनु पऱ्यो नि त। कम्तीमा सबै एउटा छोरा चाहियो भनेपछि हामीले यसमा 1 2 3 4 यो छोरा पाउने सम्भावना एउटा दुईवटा तिनवटा चारवटा छ भनेपछि हामीले सबै हटाउनु पऱ्यो। इक्वल टु 1 माइनस कति हुन्छ? 4C0 into 0.5 को पावर 4। यो तपाईँको आयो 1 माइनस 0.0625, 1 माइनस कति आयो तपाईँको यो 0.9375 आयो। यो भनेको कति? यो भनेको 93.75% आयो, ठिक छ? 93.75% आयो। अब अर्को के छ भनेपछि no girls, P no girls, एउटा पनि छोरी हुनु भएन भनेपछि एउटा पनि छोरी हुनु भएन भनेपछि के हुनु पर्यो त? सबै छोरा हुनु पर्यो, हो कि होइन? यो हो नि त। एउटा फ्यामिलीमा चारवटा बच्चा छ, चारवटा बच्चाहरूमध्ये एउटा पनि छोरी हुनु भएन भनेपछि सबै के हुनु पर्यो? सबै छोरा हुनु पर्यो। कतिवटा? चारवटा, चार। ए भनेपछि हामी के निकाल्नु पर्यो? हामीले के निकाल्नु पर्यो? Equal to P x equal to 4 निकालिदिउँ भनेपछि कति हुन्छ? एनसी कति होइन, 4C4 into 0.5 को पावर 4 भनेपछि कति भयो त? 4C4 into 0.5 को पावर 4 कति आयो तपाईँको? आयो 0.0625 आयो। यो भनेको कति? यो भनेको 62.5% हो नि त। कति छ? त्यही नै छैन, होइन 0.0625 into 100, 6.25, sorry 6.25%, ठिक छ। अब लास्ट एउटा बाँकी छ हाम्रो एटमोस्ट टु गर्ल्स। एउटा मेट्नु पऱ्यो त, एउटा कुन मेट्नु पऱ्यो? मैले मेटिदिएँ। अब के छ? अब तपाईँको छ यहाँ आइबीमा एट मोस्ट टु गर्ल, बडीमा दुईटा केटा भनेछ, सरी बडीमा दुईटा छोरी रे। At most two girls. अब यहाँ हेर्नु होला, बडीमा दुईटा केटी, अब बडीमा दुईटा केटी भनेपछि के हुन्छ? जिरो छोरा, जिरो के अरे केटी। अब हेर्नुहोस् है, तपाईँको बडीमा दुईटा केटी, बडीमा कति? बडीमा दुईटा। यहाँ हेर्नुहोस्, बडीमा दुईटा भनेपछि तपाईँहरू के हुन्छ भने अब जिरो, तपाईँको जिरो छोरी प्लस 4 केटा भए पनि भयो। हेर्नुहोस्, बुझ्नुभयो नि? जिरो छोरी 4 केटा भए पनि भयो, अथवा 1 छोरी 3टा केटा भए पनि भयो, दुईटा छोरी दुईटा केटा भए पनि भयो। हेर्नुहोस्, बुझ्नुभयो नि? यहाँ के भन्दैछ भने कम बडीमा दुईटा केटी भनेछ। यसले के भन्यो भने बडीमा दुईटा केटी भन्यो भनेपछि कति केटी नभए पनि चल्छ। हेर्नुहोस्, कति केटी नभए पनि चल्यो, एउटा मात्रै केटी भए पनि चल्यो, दुईटा मात्रै केटी भए पनि चल्यो, तर बडीमा दुईटा केटी भनेपछि के निकाल्नु पर्यो हामीले? हामीले 4 3 2 निकाल्नु पर्यो। हामीले के निकाल्नु पर्यो? 2 3 4 निकाल्नु पर्यो। बुझ्नुभयो नि? यहाँ के भनेको छ भने बडीमा दुईटा केटी भनेको छ, बडीमा दुईटा भनेपछि कममा कति? कममा 0। जिरोवटा केटी भए पनि काम चल्यो, एउटा केटी भए पनि काम चल्यो, दुईटा केटी भए पनि काम चल्यो। किनभने बडीमा दुईटा भनेको छ, तिनवटा भए काम चल्छ, तिनवटा त काम चल्दैन। हेर्नुहोस्, भनेपछि हामीलाई के चाहियो भने हामीसँग अब 0 + 4 अथवा 1 + 3 अथवा 2 + 2 भए पनि भयो। भनेपछि हामीले यो निकाल्नु पर्यो के, यो त हाम्रो केटा हो नि त, भनेपछि यो निकाल्नु पर्यो। अब हामीले भनेपछि के हुन्छ, P x equal to 4 Plus p x equal to 3 p x equal to हामीले 2 निकाल्नु पर्यो। बुझ्नुभयो? तपाईँले अझै बुझ्नु भएन राम्रोसँग एकचोटि हेर्नु होला। यसले के भनेको छ भने यसले बडीमा दुईटा केटी चाहिएको छ भन्यो। हामीले यसरी बुझ्नु पर्यो, बडीमा दुईटा केटी चाहिएको छ भनिसकेपछि हामीलाई कम्तीमा केटी नभए पनि भयो, कम्तीमा त केटी नभए पनि भयो, तर बडीमा एटलिस्ट दुईटा चाहियो हामीलाई। भनेपछि 0 छोरी 4वटा छोरा भए पनि कन्डिसन म्याच भयो, किनभने यसमा बढीमा भनेको छ। एउटा छोरी 3टा छोरा भए पनि कन्डिसन म्याच भयो, दुईटा छोरी दुईटा छोरा भए पनि कन्डिसन म्याच भयो, तिनवटा छोरी एउटा छोरा चाहिँ कन्डिसन म्याच भयो त कन्डिसन म्याच त भएन। भनेपछि हाम्रो यति चाहियो हामीलाई चाहिँ। हेर्नुहोस्, भनेपछि के निकाल्नु पर्यो अब हामीले त छोरा त हामीले यसलाई मानेको 4 3 2 मानेको, भनेपछि हामीले 4 3 2 हामीलाई चाहियो। हेर्नुहोस्, भनेपछि p x equal to 4 plus p x equal to 3 plus p x equal to 2 हामीले यसलाई निकाल्नु पर्यो। अब p x equal to 4 कति हुन्छ? तपाईँको के छ भने यहाँ 4 c 4 into 0.5 को power 4 plus 4 c 3 into 0.5 को पावर 3, 3 होइन 4 नै हो, plus 4 c 2 into 0.5 को पावर 2, 2 होइन 4 नै हो यहाँ। भनेपछि कति आउँछ तपाईँहरू एकचोटि गर्नु होला क्यालकुलेसन यहाँ। 4 c 4 into 0.5 को पावर 4 कति आयो? यो तपाईँको आयो 0.0625 प्लस यो तपाईँको आयो 0.25 प्लस 0.375 आयो। जोडिदिनु सबै, 0.0625 प्लस 0.25 प्लस 0.375, यो तपाईँको आयो 0.6875, यो आयो 0.6875, यो भनेको 68.75% आयो। हेर्नुहोस्, यो चाहिँ गाह्रो छ र गाह्रो छैन, हेर्नुहोस् एकदम सजिलो छ है त। अब यसमा आउने सबै क्वेसनहरू यही मोडलकै हो होइन, अब अरू कुनै खासै गाह्रो छ जस्तो लाग्दैन। एकचोटि अझै एक दुईवटा क्वेसन हेरौँ है त, कुनै गाह्रो छ र क्वेसनहरू सबै एउटै छ यसमा है। यसमा मेन भनेको क्वेसन यही नै भयो, अरू खासै क्वेसन गाह्रो त छैन। एउटा गरेको क्वेसन हामीले यो find the probability at least one graduate find, सबै एउटै छ हौ क्वेसन, सबै एउटै एउटै छ, खासै गाह्रो केही पनि छैन। ल भोलि चाहिँ हामी अब पोइजन डिस्ट्रिब्युसन सुरु गर्नेछौँ। आजलाई यति नै गर्नु है त, सजिलो यो च्याप्टर फिनिस, एकदम सजिलो छ। कुनै पनि क्वेसन गाह्रो लाग्छ भने तपाईँहरूले चाहिँ कमेन्टमा मजाले हेर्नु होला है त। Take care.